यो घर पनि जति बढारे पनि उति नै हुँदो रहेछ हौ। घरमा छोरी मान्छे चाहिँ बिमारी भइसकेपछि त घरको त बिसियार भएर लाथालिङ्गै हुने। त्यत्तेरिका आमा पनि कहाँ जानुभएको नि, यसो आमाले नै गरे पनि हुने नि, एउटा मान्छे आयो भने लाजै मर्दो भएको छ घर पनि। यसो साफसुग्घर गर्ने ओर्ने, बिमारीले पनि वाक्कै लगाइसक्यो, यसो दुई पैसा राखौँ भनौँ, फेरि दुई चार दिन, दुई चार दिनमा फेरि उत्तिकै बिमारी भएको भई कहिलेको कहिलेको कहिलेको। धुलो पनि अलिअलि होइन, यो बोतल पनि फेरि कति चाहिँ थुपारेको हो कोनि, एउटा बोरामा हालेर उता लगेर फ्याँके पनि हुने, सबै लेग्रा लेग्री धोएर यसो पानी खान त हुन्थ्यो नि। धुनु पर्यो अब यो। आमा पनि कता जानुभएको अहिलेसम्म आउनुहुन्न, ऊ बिमारी भएर थला परेर सुतेकी छ फेरि। बोतल पनि सबै लेग्रै लेग्रा यसो मान्छे आउँदा यसो पानी दिन त हुन्थ्यो। मैला मैला घर देखेर पनि खाँदैन होला कसैले पानी धरी, फोहोर मैला देखेर। घरमा दुख बिमार भयो हुने भनेको त एउटा दशा पो हो त हौ, दशा लागेको।
अरे के गरेको तैँले, के गरेको?
के गर्नु यहाँ हेर्नु, यी बोतलहरू सबै लेग्रै लेग्रा पारेर फोहोर मैला यत्तिकै पारेको छ, पखाल्दै बसेको नि।
अनि बुहारी चाहिँ कहाँ गइ नि?
अनि बुवा ज्वरो आएर उहाँ रुगामर्की लागेर घाँटी टन्सिल निक्ल्यो त्यत्तिकै भएर उहाँ हन हन ज्वरो आएर सुतेकी छ त। अनि
रुगा लाग्दै त्यसरी ओछ्यान लाएर सुतिँदैन है।
ऊ टन्सिल भएर ऊ थुक्ने नि भएको छैन, उसलाई गाह्रो भइरहेको छ।
लासरमा छैन राम्रै बुहारी भएको घरमा छोराले दुनियाँ त्यसो भएको।
अनि कहाँ गएर आउनुभएको, के लिएर आउनुभएको त?
दाउरा खोजेर ल्याएको नि सब्जी केही छैन, त्यो बारीमा यसो गएको थिएँ। अनि सराक्सीले सबै पारिछ यस्तो।
अब बढाएर त नि यहाँ नि
तैँले बढाएको कि बुहारीले?
मैले नि बढाएर नि कसले उ गर्नु सक्दै उठ्न त सकेको छैन, के बढाएको थियो उसले?
बुढीलाई धेरै त्यालो नपार, तेब्रे नपार। त्यति रुगा लाग्दाखेरि त यस्तै सिक्वा बढार्न त सकिन्छ है।
ऊ थरथर लुकलुक कामेर उहाँ म त हस्पिटल गएर त्यो ज्वरो जाँच्ने पो ल्याइदिउँला भन्दैछु, टन्सिल भएर उहाँ घाँटीमा यतातिर गाँठा भएर दुईपट्टि ज्वरो आएर त्यत्तिकै।
आफू बारीमा गएर आएको सबै त्यो भटमास सुँदी सबै झारले खाएर त सिबीतिर कहिल्यै तिमीहरूको बारीमा पस्ने होइन। बुहारीलाई झन् चाहिँदै चाहिँदैन, उसलाई त झन् के छोइसक्नु चलाइसक्नु उसलाई त केही चाहिँदै चाहिँदैन।
अनि के सब्जी ल्याउने, बेथुलियाको
होइन यो सब्जी एकदम जिउ दुखेको राम्रो हुन्छ अरे भनेर सबैजना टिप्नु हुँदो रहेछ, त्यही भएर मैले पनि ल्याएको कस्तो हुँदो रहेछ भनेर एक छाक खानु पर्यो। औषधि पनि हुन्छ अरे यसले।
यस्तो मिठो हुन्छ त यो?
हेर न अहिले म बनाउँछु, मिठो हुन्छ कि हुँदैन।
अब त
सबैले खाएका छन्, यो मिठो हुन्छ अरे क्या, यो औषधि पनि हुन्छ अरे।
ल ल ल तपाईँ
म त एक कम्मर दुखेर मर्न आँटेको छु, पकाएर खानु पर्यो एकपल्ट, कस्तो हुन्छ।
ल ल ल त्यसो भने म त यहाँ तपाईँ कता जानुभएको छ नि, यहाँ साफसुग्घर गर्दै थिएँ, गर्दा गर्दा तपाईँ आयो भने यहाँ बसेर भुलेको। लु बसेर यहाँ साग केलाउँछु, आँगन बढाउँछु।
के आँगन बढाएर आँटेको? पर्दैन यहाँ आइज, म बुहारीलाई उठाएर बढाएर लाउँछु।
सक्दिनँ क्या त्यो आमा, सक्दिनँ त्यो।
किन सक्दिनँ? त्यति रुगा लाग्दाखेरि त त्यस्तो ओछ्याइ लाग्नु पर्दैन है।
ज्वरो आएर बिचरा, ज्वरो आएर उहाँ,
कुमारी, ऐ कुमारी,
हजुर।
यहाँ बाहिर निस्कि।
ज्वरो आएर उहाँ बिचरा ऊ ठस ठस भइरहेछ।
अनि के भयो?
ज्वरो आएर
अनि यति रुगा मर्गी लाग्दाखेरि तिमीहरूलाई ओछ्यान लागेर स्यालस्याली हुनुपर्छ?
अनि के गर्नु त नसकी
बुढो उठेर सबै दुनियाँ काम गरेर उहाँ बारीमा पुगेर त सबै झारले खाइसकेछ, सिबीको बोडीको बोट पनि। तिमीहरू कहिले बारीमा पस्ने होइन? त बढार खुर्क आँगन बढार, केही हुँदैन। अलिअलि बिमार लाग्दा सुत्यो भने झन् साह्रो पार्छ।
सक्दा त अनि मैले गरेको थिएँ नि आमा, के गर्नु सक्दिनँ
लु बढार न बढार, धेरै कुरा नगर, धेरै जवाफ नफर्काइकन, धेरै बाटो कुरा नगरिकन बढार्न थाल त।
सक्दिनँ म त।
मै बढाएको छु आमा, न मै बढाएको छु, बस्न दिन्न उसलाई, बिमारी हुँदा त यसो शान्तले बसोस् न।
त्यसै त तेरी बुढी खोपिसक्नु छैन, तिमीलाई टाउको नटेकाइ, अलिकति टाउको दुख्छ, अलिकति सिँगान पानी जस्तो अलिकति चिसो आउने बित्तिकै ओछ्यान लाग्नु पर्दैन। धेरै
कस्तो ज्वरो आएर उभिनै नसक्ने भएको छ आमा।
बुढीलाई टाउको नटेका, भोलि धरधरी रुक्नु पर्ला नि, अलिक याद गर।
नसक्दा त धर पाइन्छ नि त, ऊ पनि अब त्यस्तो गाह्रो भएको छ त मैले गरिहाल्छु नि म त्यति त।
नरुवाको होइन न लाजै मर्नु। पहिले बढारेको सासूले काम गरेको हेरेर बस्न त लाज हुँदैन। जुर्को उठेर गयो त्यो बुढा।
नसकेपछि के गर्नु हो? म मर्नु त बरु मारिदिनु न त उठेर।
त पल्ला घर कि कान्छी जाने त सुत्केरी भएको आज 15 दिन पनि भएको छैन, दुनियाँ काम गरिरहेको छ त। पानी बोक्नुदेखिको लिएर नानीको थाङ्ना धुनु, भात पकाउनु सबै गरिरहेको छ त।
मान्छेको देखेर हुन्छ?
लासरमा हुँदैन अलिकति?
आफू नसक्ने बेलामा त
तँलाई यहाँ छेउमा गफ गर्न बस्न बोलाएको हो?
के भयो आमा, किन रिसिरहनु भएको हौ तपाईँ फेरि चाहिँ के भयो?
होइन, हामी त कस्तो दुःख पर्दा पनि त्यत्रो पेटमा पनि हामी त मरिमरि काम गर्थ्यौँ भारी बोकेर। यति टाउको दुखेको यहाँ आँगन बढार्नै हुँदैन अरे, यो पतलमा पानी उचाल्नै हुँदैन अरे, पखाल्नै हुँदैन अरे, के हो पारा यस्तो?
अनि के भयो त अब? बिचरा बिरामी भएको बेला आराम त गर्नु पर्यो नि।
आ न जब यस्तै नाथे टाउको दुख्दैमा यस्तो आराम गर्नु पर्दैन, झन् साह्रो हुन्छ।
ज्वरो पनि आँखा भन्ने सुनेको थिएँ, ज्वरो नि त आँखा बिचरा यस्तो।
ज्वरो आएको छ, आउन त ज्वरो यस्तो साह्रो आएको
अनि
ज्वरो नै आएको, यहाँ नि यत्रो यत्रो आएर थुक निल्नै नहुने भएको छ।
छ, टन्सिल भएको रहेछ। त्यही भनेर आमा अलिक बुझ्नुहुन्न, अब आफैले अब अरूले गरेको काम पनि चित्त नबुझाउने, आफैले गर्ने बानी।
त यहाँ मसित बसेर चाहिँ गफ गर्नलाई बोलाएको होइन, त्यति बढाउन सक्छस्?
के कुरा गर्नुहुन्छ कि आमा, भइगयो त छोड्नु।
अलक्षी लाग्छ क्या यहाँनिर, अलक्षी लाग्छ। छोरी मान्छेले चाहिँ मजा सुतेर चाहिँ यहाँ छोरा मान्छेले आँगन बढार्ने, झार उखाल्ने, बोतल भाँडा मस्काउन त्यसले त हुन्छ, लाज हुन्छ समाजले देखेर।
दाइले त के को लाज हुने? छोरा मान्छेले चाहिँ के खाँदैनन्? उनीहरूले चाहिँ के हिँड्दैनन् र उनीहरूले चाहिँ गर्नै नहुने?
आफ्नो संस्कार छोड्नु हुँदैन नानी, आफ्नो संस्कार भनेको संस्कारै हो।
के को संस्कार न लस्कारको कुरा? ज्यानले नसकेपछि गर्न पर्यो नि, हुँदाले नगरेर कसले गरिदिने हो त? आफ्नो बुढी बिरामी भएको बेला त लोग्नेले त गर्नु पर्यो त।
यो छैन राम्रैको जोइटिङ रे,
जोइटिङले ल फेरि हेर्नु न। अनि
अलिकति त्यसकी बुढीलाई चिसो सिँगान आउनु हुँदैन, पुसिदिन जान्छ, सुत भनेर ओछ्यान लगाइदिन्छ।
अब उहाँले नगरेर अरू कसले गर्छ त उहाँलाई? तपाईँले यस्तो गर्नुहुन्छ। अनि हेर्नु, तपाईँको यो भ्रम हो कि छोरा मान्छेले चाहिँ घरको कामै गर्नुहुन्न, सबै बुहारीले गर्नुपर्छ, छोराले गर्यो भने इज्जत जान्छ। कहाँ जान्छ इज्जत? कहाँ चाहिँ छोपेर राख्नुभयो तपाईँको इज्जत?
सानो सानो बिमारमा ओछ्यान लगाएर सुत्दा भयो झन् साह्रो पार्छ, अलिअलि काम गर भने त आफै हटेर जान्छ।
काम त अलिअलि सकेको काम त गर्ने हो, बढार्न हुन्न। धुलोले झन् धुलो बसेर के हुन्छ मुखमा रुगा लगाएको बेलामा?
आ हुँदैन नानी, धेरै बाठा कुरा तिमी यहाँ उचाल्ने काम नगर, यहाँ आएर
उचाल्ने काम र सुचाल्ने काम नभन्नु। त्यस्तो छोरा मान्छेले कामै गर्न हुन्न, छोरीले मात्रै गर्नुपर्छ, बुहारीले मात्रै गर्नुपर्छ, यो चाहिँ तपाईँको गलत सोचाइ हो के।
उचाल्ने काम नगर।
जसले सक्यो त्यसले गर्ने, जसले भ्यायो त्यसले गर्ने,
भोलि पनि तिम्रो बुहारी आउँछ यस्तै भन्छौ होइन?
त्यही भन्छु म त। छोराले मात्रै गर्नुपर्छ भन्न त चाहिँ हुन्न के आमा,
त्यो अर्काको मात्रै त्यस्तो चासो लाग्ने हो, आफ्नो त फेरि उयो हो।
आफ्नो होस् कि अर्काको होस्, म त त्यही हो। मेरो लोग्नेलाई नि त्यही हो, मेरो बाउलाई नि त्यही हो, मेरो भाइलाई नि त्यही हो, मेरो छोरालाई नि त्यही हो।
किन यहाँ कुरा सुनेर बसे कि?
अनि भित्र सुतिरहेको मान्छेलाई किन बोलाउनु भएको त?
लु जा जा गएर सुत, यहाँ गफ सुनेर यहाँ नहे बसे नहेर।
त्यस्तो किन त्यस्तो डाकाले खानुहुन्छ है? छ्या, के हो यस्तो?
आमा त यस्तै हो नानी, बोली
औषधि खानुभयो?
त्यो औषधि खाइहाल त,
औषधि नखाइकन बाँच्थ्यो, यति औषधि ल्याएको छ।
छैन, खाएको छैन,
औषधि खाइहाल त, घाँटी दुखेको दबाई खाइहाल, खाना दिनु
तपाईँको यो
छैन छैन।
हुँदैन भनेर भनिरहेको
कस्तो गलत सोचाइ रहेछ क्या आमा, यस्तो यो छोराले गर्ने हुन्न भने बुहारीलाई क्याप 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 पार्ने। घरको काम भनेको जसले भ्यायो त्यसले गरो।
सहर बजार होइन नानी, यो गाउँ हो। हाम्रो संस्कार भनेको संस्कारै हुन्छ।
गाउँ
हाम्रो छरछिमेकमा ठुला बडा बुढापाका मान्छे छन्, लाज हुन्छ।
केही लाज हुन्न, तपाईँको भ्रम हो त्यस्तो। दाइ आमालाई सम्झाउनु हुन्न तपाईँ?
सबैको सोचाइ एउटै हुँदैन।
सम्झाइरहेको छु आमा, खोइ बुझ्ने कोसिस गर्नुहुन्न।
बुझ्न पर्यो नि अब।
तैँले चाहिँ बुझेर के लछड पाटो लगाइछौ? तैँले चाहिँ बुझेर के लछड पाटो लगाइस्?
सम्झाउनु त खोज्छु त म नि, सम्झाइरहेको छु, खोइ
जा त दाउरा थन्का, सबै बढाएर आँगन, तेरी बुढी त नसक्ने भइहाल्यो अब।
बुझ्ने होइन के भन्ने,
तँ त थन्काउनु हुन्न होला, तपाईँ थन्काउनु न त, बुहारीले नसक्ने। अब तपाईँले गर्नु सक्यो अब त्यसो भए तपाईँले त गर्नुहुन्छ होला कि सासूले नि गर्नुहुन्न? अचम्मैको कुरा गर्ने, जसले भ्यायो त्यसले गर्नुपर्छ, जसले सक्यो त्यसले गर्ने हो, गर्नुपर्छ बाबु, बुहारीलाई मात्रै उ गर्न हुन्न भनेर सम्झाउनु होला भन्दा उल्टो झन् छोरालाई उछाल्ने काम गर्नुहुँदो रहेछ तपाईँ त।
छोरालाई उचालेको होइन, आफ्नो संस्कारको कुरा गरेको हो। इज्जत जान्छ हाम्रो।
ओहो नि, कहाँ चाहिँ छ हौ दाइ तपाईँहरूको त्यति भए इज्जत? बुहारीलाई हेपेर छोरालाई उछालेर आउने इज्जत चाहिँ कहाँको इज्जत हो तपाईँहरूको?
खोइ आमा नै जान्नुहुन्छ कता के के भनेको कसो भनेको, खै केही कुरा बुझ्दिनँ म यो घरको जहिले तहिले के।
ए
मेरैमा मात्र देख्छौ तिमी हर कुरा, तिमी मेरै घरमा मात्र देख्छौ तिमी।
म त जसको घर देखेँ नि भन्छु, के को चम्चे हुने र?
तिमी त माको चम्चे पो रहेछौ त।
देखेको कुरा भन्न मन लाग्छ म त। त्यस्तो त
सिआइडी, एक नम्बरको सिआइडी।
छोराले गर्नै हुन्न, बुहारीले मात्रै गर्नुपर्छ।
छोरी बुहारीलाई कराउनु त, छाडा छोड्नु त। तिमी धेरै बाटो कुरा नगर नानी यहाँ आएर।
छाडा छोड्नेको कुरा होइन नि बिचरा, बिरामी भएको बेला त आराम पाउनु पर्यो। बिरामीको मात्रै कुरा हुन्न, आएपछि पनि त उसको अरू काम छ भने साँझको बेला भात खाएपछि सबै जाने बिस्तारामा सुत्ने, बुहारी चाहिँ जुठो लोटाउ भाँडा धौ दौ भित्र चुलो पोत, यता बाहिर छोराले भाँडा धोइदियो भने भित्र बुहारीले चुलो पोत्ने जुठो लोटाउने, एकैचोटि काम सकिन्छ, सँगै गएर सुत्छन्। ज्यान सबैको उयो हो, छाला मासु रगत सबैको ज्यानमा त्यही छ, हड्डी उही हो, गाह्रो त सबैलाई हुन्छ होला
आफ्नै गाउँ आफ्नै घरमा गएर भाउजू बुहारीलाई चुम्मा खाँदै सुत्न लाउनु, आफू काम गर्नु भाउजू बुहारीको आफ्नै घरमा गएर गर्नु।
कि हामी त गर्छौँ। हाम्रो त म त दाइलाई नि गर भन्छु, म त मेरो दाइलाई पनि यस्तो गर हुन्न, भाँडा धोयो भने धो, चुलो पुस्यो नि पुस, जे गरे नि गर, बाँडेर काम गर्ने गर हो भन्छु म त। त्यस्तो त छोराले दाइले गर्नै हुन्न, भाउजू चाहिँ घोटिन पर्छ, ऊ के अरे पिस्न ऊ घोटे जस्तो घोटिन पर्छ, लोरो घोटिए जस्तो।
सक्ने काम गर्नु त पर्छ त, सक्ने काम गर्नु पर्दैन त।
ए अनि दाइले कुचो बढार्न पनि सक्नुहुन्न, भाँडा धुनै सक्नुहुन्न?
बुहारीले सक्दैन त्यो कुच्चो बढार्नु त छोरा मान्छेको काम होइन नि त, त्यस्तो सक्छ नि त।
कहाँ चाहिँ लेखेछ कुचो बढार्ने छोरी मान्छेको मात्रै काम भनेर चाहिँ कहाँ लेखेछ?
अन्त लेखेको भए होस् कि नहोस् त मलाई मतलब छैन, लेखेको होस् कि नहोस्।
ऊ बिरामी मान्छे नि सके नसके घोटिने, अनि दाइ चाहिँ बाघाले घिसाएर नखाइसक्नुको मासु भएको मान्छे चाहिँ स्वाद बसेर हेर्ने सुहाउँछ त्यस्तो चाहिँ, इज्जत जान्न त्यस्तो गर्दा चाहिँ।
यो
कस्तो सोचाइ भएको मान्छे छन् हौ हाम्रो समाजमा त। छ्या, म त अचम्म लाग्छ। जसले सक्यो त्यसले गर्ने हो काम, काम पनि उसले गर्दा इज्जत जाने, उसले गर्दा इज्जत आउने भन्ने हुन्छ त?
जमाना जसोसुकै होस् नानी, आफ्नो संस्कार भनेको संस्कारै हुन्छ, छोड्नु हुँदैन।
के कानाइको संस्कार तपाईँहरूको बोलेर साध्यै नै नलाग्ने रहेछ हौ, गाह्रो रहेछ यो कुमारी भाउजूलाई नि बिचरा के गरेर घर गरेर खाछन् खोइ।
गाह्रो के देख्यौ नानी, गाह्रो भयो भने लगेर पाल उतै,
मैले लगेर किन पाल्ने तपाईँको छोराले ल्याएको?
यहाँ गनगन गरेर नआऊ। काम रहेन रहेछ, उता गयो विचार गर, उता गयो विचार गर, अनि किचकिच गर,
मैले विचार गरेँ होइन, यसो खेताला बोलाम कि भनेर आएको, अब बुहारीलाई सन्चो होइन रहेछ, अब छोरा अब मेला जाँदा इज्जत जाने होला तपाईँको फेरि, अब बुहारी कहिले
हर कुरामा त्यस्तो गर्नुहुन्छ। खेतको काम त गर्नु त पर्छ, नगरी कता खानु।
होला र खेत रोपमलाई भनेर कुरेर बस्ने होला।
ओइ कुमारी, कहाँ मरिस् फेरि? यहाँ निस्कि, अलिकति केही भन्दै यहाँ निस्कि, सुन्दैस्?
तपाईँ आफै जाऊ सुत भन्नुभएको थियो त फेरि
कति बोलाउनुहुन्छ हो, कहिले सुत भन्नुहुन्छ, कहिले बोलाउनु
तैँले बोलाएको हो क्या यहाँ आएर त यहाँ मिटिङ त खमिसक्नु छैन त यहाँ सम्झाएर मलाई, त्यही तँले बोलाएको यहाँ
किन बोलाउनुहुन्छ र उहाँले कस्तो कुरा गर्नुहुने हो कि तपाईँ?
दबाई खायो त? त्यो घाँटी दुखेको दबाई खाएको?
थाहा छैन,
अलिक बिसेको हुने चाहिँ कस्तो
बोलाएर होला र त नि आउनुभयो त, नभए त कसरी?
अलिक बिसेको हो, उस्तै छ।
छैन, उस्तै छ। मैले कहिले बोलाउँछु हो फोकटमा?
जब यति रुगा लाग्दाखेरि आमामा कति न कितनीकै फेल भयो जत्तिकै
के फेल भयो भने त व्रत हुन्छ गाह्रो।
यिनीहरूलाई नै हुँदो रहेछ दुनियाँ नाटक त। खै हामीलाई त केही पनि हुँदैन त्यस्तो रुगा मर्की अलिअलि जब त्यस्तोमा त हामीले त थाहा पत्तै हुँदैन।
अलि सम्हाल्नु है दाइ, तपाईँको आमालाई सम्झाउनु, यस्तो गरेर चाहिँ हुन्न, बिचरा रोगी मान्छेलाई दुनियाँभाती यसो र उसो हेन र त्यान गरेर
धन्न बिचरा सुनिता मात्र भएकाले मात्रै गाउँमा मेरो बुहारी बाँचेकी छ,
गएँ। म त के मेला बोलाउन आएको कुमारी ऊ भाउजू तपाईँलाई यस्तो रहेछ, अब के मेला बोलाउने हो र, अब सन्चो हुनु,
ठिकै छ नि त, कुमारी नआए पनि म आइदिन्छु नि त। के मकै गोड्ने, मकै गोड्ने कि के गर्ने हो?
इज्जत जाला तपाईँहरूको फेरि, अब तिरको काम हो, इज्जत जाला। अब फेरि तपाईँको छोपी नसक्नुको इज्जत, अब तपाईँहरूको त इज्जतले खान पुग्ने होला, खेत रोप्न पर्दैन होला त।
होइन आउँछु,
अब इज्जतै पेट भरेर बस्नु, बुहारी बिरामी भइहाली के गर्ने, त्यही पर्मै लाउने भनेर आएको के अरे, अब इज्जत जानलाई के को काम लाउने भइगयो, लाउन्न हामी त
कर्म आखिर कर्मै त हो, फेरि हाम्रो कर्म
नबोलाउनु त्यसो भए।
बोलाइन्न।
कहिले रहेछ काम चाहिँ?
होइन।
अब उसैले पाल्छ होला नि सबै, उसैले हेरेकी छ अहिलेसम्म त सुनिताले हेरेकी छे तँलाई। उठ त करङ तेरो करङ नि त्यो दाउराको भित्र लगेर राख, पानी पर्न आँटो देख्दिनस्? यो साग लानु पर्ने भित्र थालले।
होइन होइन, पर्दैन पर्दैन, तिमी जाऊ भित्र, म गर्छु, म ल्याउँछु दाउरा, उठेर गइहाल भित्र।
उफ, आफू आमा हैरान भएको छु बारीमा उता उता गर्दा गर्दा गोडेर आएर कम्मर दुख्छ त्यस्तै। यो कुच्चो लैजा, यो थालले यो साग लैजा भित्र,
त्यो हिसाब नभन्नु न आमा, बुहारीलाई पनि गरिरहेकै रहेछ त।
गर्नु त पर्छ त,